imageKhabar.com.
200 वर्ष लामो राजतन्त्रात्मक व्यवस्था ढलेसँगै त्यही राजतन्त्रको स्मरण गराउने राजदरबार परिसरको पूर्वी भागमा गणतन्त्र स्मारक निर्माणको काम लगभग सकिसकेको छ। देशमा गणतन्त्र ल्याउन भएका ऐतिहासिक आन्दोलनका क्रममा बनेका शहीद, बेपत्ता नागरिक र घाइतेहरूको सम्झनामा यो स्मारक निर्माण गरिएको हो। 12 मिटरको उचाइ भएको चारवटा खम्बालाई इलेक्ट्रोनिक बाइन्डिङ गरी यो स्मारकको निर्माण गरिएको छ, जसले शहीदको बलिदानी र नेपालको एकतालाई प्रतिबिम्बित गर्दछ। स्मारक निर्माण गरिरहेको सहरी विकास तथा भवन निर्माण विभागका वरिष्ठ डिभिजन इन्जिनियर मचाकाजी महर्जनका अनुसार गणतन्त्र स्मारकका चारवटै खम्बाले फरक फरक बिम्ब बोकेका छन्। पहिलो खम्बाले गणतन्त्र स्थापनाका लागि जीवन अर्पण गर्ने शहीदहरूको सम्झना दिलाउनेछ भने दोस्रो खम्बाले बेपत्ता पारिएकाहरूको सम्झना गराउनेछ। यस्तै तेस्रो र चौथो खम्बाले हराएका र अङ्गभङ्ग भएकाहरूको याद दिलाउनेछन्। यी चारैवटा पिलरको बीचमा बनाइएको नेपालको चित्रमाथि विद्युतीय किरण खसालिनेछ, जसले गणतन्त्र स्थापना गर्नका लागि शहीदहरूले बगाएको रगत कतै पनि खेर नगएको सन्देश दिनेछ।
यसमा चाहिँ चारवटा खम्बामा एउटा चाहिँ अब हराएकाहरूको सम्झनामा भन्ने छ, एउटा ज्यान गुमाएकाहरू जो डेथ भए गणतन्त्र प्राप्तिको सन्दर्भमा जो अङ्गभङ्ग भएका छन्, अङ्गभङ्ग भएकाहरूको लागि एउटा खम्बा भनेका छौँ। त्यस्तै गरी यो चार थरी चाहिँ विभिन्न क्याटेगोरीमा शहीदहरूलाई एउटा गोलो सर्कुलर रिङले चाहिँ हामीले बाँडेर राखेको अवस्था छ होइन। त्यसपछि चाहिँ त्यहाँ त्यो खम्बाभित्र चाहिँ पाइपहरू छन्, त्यो पाइपबाट चाहिँ रातो प्रकाशका किरणहरू निस्किन्छ, त्यो प्रकाशका किरणहरू तल नेपालको धरतीमा पर्छ भन्ने कन्सेप्ट हो यो। अनि त्यो रातो प्रकाशको किरणले चाहिँ शहीदहरूको रगतको चाहिँ संज्ञा दिने र त्यो रगत चाहिँ नेपालको धरतीमा परेर अझै चाहिँ यो खेर गएको छैन, यो देशको चाहिँ भविष्यको लागि चाहिँ यो ज्वलन्त युज प्रयोग हुन्छ भन्ने किसिमको मेसेज दिने मेन यसको चाहिँ लक्ष्य हो।
नारायणहिटी दरबारको कुल 35 रोपनी जग्गामा 35 करोड रुपियाँकै लागतमा गणतन्त्र स्मारकको निर्माण गरिए पनि स्मारक भवन भने 2 रोपनी जग्गामा मात्र फैलिएको छ। बाँकी रहेको जग्गामा चारैतिर बगैँचा, पोखरी, पानीको फोहोराका साथै त्यहाँ अवलोकन गर्न आउने सर्वसाधारण बस्नको लागि खुल्ला क्षेत्र बनाइएको छ। गणतन्त्र स्मारकमा ऐतिहासिक आन्दोलनमा आआफ्नो ठाउँबाट भूमिका खेल्नेको योगदान पनि झल्काइनेछ। स्मारकमा कुनै पनि शहीद वा बेपत्ता पारिएका व्यक्तिहरूको तस्बिर भने राखिने छैन। 2 रोपनी क्षेत्रफलमा बनेको स्मारक भवन जमिनमुनि 2 तला र जमिनमाथि 1 तलाको छ। स्मारकको तलको एउटा बेसमेन्टमा 303 सिट क्षमता भएको बहुउद्देशीय हल र विशिष्ट सभा कक्ष छ भने अर्को बेसमेन्टमा लोकतन्त्रको पुनर्बहालीका लागि प्राणत्याग गर्ने शहीद र ऐतिहासिक कालखण्ड झल्किने तस्बिर तथा ऐतिहासिक दस्तावेज प्रदर्शनीमा राखिनेछ। अहिले स्मारक र अन्य संरचनाको निर्माण कार्य लगभग सकिसकेको छ। केवल फोटो ग्यालरीमा राख्ने तस्बिरहरू मात्र राख्न बाँकी रहेको छ।
यो कन्ट्र्याक्ट अनुसार चाहिँ मुख्य स्मारक स्थल र स्मारक भवनको निर्माण हो होइन। स्थल र भवनको चाहिँ निर्माण भइसक्यो, पार्क पनि बनिसकेको छ हाम्रो। अब मात्र के बाँकी छ त्यहाँ भन्दाखेरि चाहिँ त्यहाँ केही पार्टहरूमा चाहिँ हाम्रो ग्यालरी भनेर छ कि त्यो अब त्यो गणतन्त्र प्राप्तिसँग सम्बन्धित विभिन्न किसिमका फोटोहरू हुनसक्छ, मेटेरियलहरू हुनसक्छ, त्यसलाई चाहिँ म्युजियमको रूपमा डेभलप गर्ने भन्ने ग्यालरी स्पेसहरू छ। त्यो ग्यालरी स्पेसहरूमा अब राख्ने मेटेरियलहरू यो राख्ने भनेर हामीले डिक्लेयर गरेर त्यहाँ लगेर टाङ्ने त्यो काम चाहिँ बाँकी छ।
आगामी गणतन्त्र दिवसको अवसरमा गणतन्त्र स्मारकको उद्घाटन गरिने र त्यस लगतै अवलोकनका लागि खुल्ला गर्ने गरी व्यवस्थापनको जिम्मेवारी नारायणहिटी संग्रहालयलाई दिने विभागको तयारी रहेको छ। यो स्मारकले मुलुकमा भएको राजनीतिक परिवर्तन र त्यसमा जनताले गरेको बलिदानी सम्झाउने मात्र नभई शहीदले देखाएको मार्गमा हिँड्न प्रेरित समेत गर्ने विश्वास लिन सकिन्छ। इमेज समाचारका लागि सहकर्मी दिलीप पोखरेलका साथमा Mira Basnet, Kathmandu.
For more news and updates, subscribe, like and follow